एक कचौरा खीर हेर्दा सामान्य, तर यसभित्र सिङ्गो नेपालको पहिचान लुकेको छ। यो त्यो अमृत हो जसले परिश्रम गर्ने किसानको थकान मेट्छ, परिवारलाई एकै ठाउँमा ल्याउँछ र देवहरूलाई प्रसन्न पार्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, यो शिवभूमि नेपालमा महादेवप्रतिको हाम्रो गहिरो भक्तिको प्रतीक हो। आउनुहोस्, यो साधारण देखिने परम्पराको असाधारण कथामा डुबौँ र जानौँ किन श्रावण 15को खीरले हामीलाई शिवको नजिक पुर्याउँछ।
साँच्चै हेर्दा कति सामान्य लाग्छ है यो खीर, तर यसको कथा, मतलब यो त साधारण परिकार मात्रै होइन। यसले त हाम्रो कृषि, हाम्रो समाज, हाम्रो स्वास्थ्य अनि हाम्रो आस्था सबैलाई एउटै धागोमा बाँधेको छ।
हो नि, श्रावण 15 आफैमा एउटा संकेत जस्तो होइन? त्यो असारभरिको हिलोमेलो, त्यो धान रोपाईको थकान, त्यो सबै सकेपछि किसानले एकछिन सुस्केरा फेर्ने बेला, प्रकृतिलाई धन्यवाद दिने बेला।
दिन्छ। ऋतु अनुसारको भोजन के?
हो त। अनि यसले परिवारलाई जोड्ने काम पनि गर्यो। माइती घरमा छोरी चेली जम्मा हुने त्यो माहौल नै अर्कै हुन्छ।
हो नि। अनि अहिले त राष्ट्रिय खीर दिवस भनेर सरकारले पनि मनाउन थाल्यो। यसले झन यसको सामाजिक महत्त्व देखायो।
कस्तो संयोग आई, ठिक यही बेला मनसुनले गर्दा दुध पनि प्रशस्त हुने, खेतको काम पनि सकिएको, अनि फेरि शिवजीको प्रिय महिना श्रावण पनि यही बेला।
हो त, प्रकृति, परिश्रम अनि आध्यात्मिकताको कस्तो गजबको सङ्गम।
खीरको कुरा गर्दा यो खीर शब्द आफैमा पनि त केही अर्थ होला नि। यसको इतिहास कस्तो छ?
छ नि। खीर शब्द त संस्कृतको क्षीरबाट आएको हो। क्षीर भनेको दुध। वेदहरूमा पनि पायसम भनेर यस्तै परिकारको उल्लेख छ। यो एकदमै सात्विक भोजन मानिन्छ।
सात्विक मतलब?
मतलब शुद्ध, पवित्र, देवता र पितृहरूलाई चढाउन मिल्ने, उहाँहरूलाई मनपर्ने भोजन।
ए, अनि हाम्रा पुराना कथाहरूमा नि, पुराणहरूमा खीरको कतै उल्लेख छ?
छ नि, कति ठाउँमा छ। त्यो राजा दशरथले पुत्र पाउन यज्ञ गर्दा दिव्य खीर पाएको कथा त थाहै होला नि।
राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मिनु अघिको कथा।
हो, त्यसले खीरलाई प्रजनन शक्ति र भगवानको वरदानसँग जोडेको छ। अनि फेरि कृष्ण भगवानको कथा पनि छ।
कुन कथा?
त्यो बाघ चाल खेलेर गरिब ग्वालालाई खीर खुवाएको। त्यसले खीरलाई करुणा र पोषणसँग जोड्छ।
अच्छा, भनेपछि धार्मिक र पौराणिक महत्व पनि गहिरो रहेछ। अब अलिकति स्वास्थ्यको कुरा गरौँ न। यो श्रावण महिना झरीको मौसम, पाचन शक्ति अलिक कमजोर हुन्छ भन्छन्, छालाको समस्या पनि देखिन्छ। यस्तो बेला खीर खानु ठिक हो त? कतिले त दुध पचाउन गाह्रो हुन्छ भन्छन् नि।
राम्रो प्रश्न सोध्नुभयो। आयुर्वेदले यसलाई गजबले मिलाएको छ के। हेर्नुस्, वर्षा ऋतुमा शरीरमा वात बढ्छ रे, हावा जस्तो अस्थिर। अनि पित्त पनि जम्मा हुन थाल्छ, गर्मी।
ए।
हो, खीरले यी दुवैलाई शान्त पार्छ। दुध आफैमा चिसो हुन्छ, त्यसले पित्तलाई ठिक पार्यो।
तर वात नि?
हो, त्यसैको लागि त खीरमा मसला हालिन्छ नि। मरिच, सुकुमेल, दालचिनी, यिनीहरूको तातो गुणले वातलाई नियन्त्रण गर्छ, पाचन पनि सुधार्छ।
ओहो, भनेपछि त यो त सन्तुलित भोजन पो रहेछ यो मौसमको लागि।
बिल्कुल, रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ।
अब लागौँ मुख्य कुरामा। श्रावण, शिव र खीर, यो तीनको सम्बन्ध झन गहिरो छ, होइन?
एकदमै। श्रावण त महादेवको महिना नै भइहाल्यो।
अनि खीर?
यसको जरो समुद्र मन्थनको कथामा छ। जब देवता र असुरले समुद्र मन्थे, हलाहल विष निस्क्यो नि।
त्यो निलो विष जसले संसारै जलाउँथ्यो।
हो, अनि शिवजीले त्यो विष पिएर सृष्टिलाई बचाउनुभयो। तर त्यो विषको जलनले उहाँलाई साह्रै गाह्रो भयो।
अनि नीलकण्ठ हुनुभयो?
हो, त्यही जलन शान्त पार्न उहाँलाई चिसो चिजहरू, जल, दुध, बेलपत्र अनि खीर जस्ता कुराहरू चढाइयो।
ए, भनेपछि श्रावणमा शिवजीलाई खीर चढाउनु भनेको उहाँको त्यो महान त्यागप्रति धन्यवाद दिनु जस्तो भयो, अनि शीतलता प्रदान गर्नु।
हो त नि, कृतज्ञता ज्ञापन हो। अनि अर्को एउटा रोचक पक्ष पनि छ।
के होला?
आयुर्वेदले भन्छ कि यो मौसमको दुधमा कहिलेकाहीँ केही गडबडी हुन सक्छ रे के।
हो र?
तर हाम्रो आस्था कस्तो छ भने विष नै पचाउन सक्ने महादेवलाई चढाएपछि त त्यो दुध वा खीर शुद्ध प्रसाद बन्छ।
ओहो, कति गहिरो विश्वास।
हो, अनि शिवजीलाई भोलेनाथ पनि भनिन्छ नि। उहाँलाई सेतो शुद्ध चिजहरू मनपर्छ भन्ने विश्वास छ।
खीर त सेतो शुद्ध नै भयो।
र यो सबै कुरा नेपालमा हुनुको अर्थ झन विशेष छ। नेपाललाई शिवभूमि भनिन्छ, पशुपतिनाथ यही हुनुहुन्छ।
हो नि, पशुपतिनाथलाई त शिवजीको शिर विराजमान भएको ठाउँ मानिन्छ, चेतनाको केन्द्र। यसले नेपाललाई शैव धर्मको, शिव उपासनाको एउटा प्रमुख केन्द्र बनाएको छ। यहाँ त पाशुपत सम्प्रदाय जस्तो अति प्राचीन परम्परा छ। पशुपतिनाथ क्षेत्र आफैमा जीवन्त इतिहास हो।
भनेपछि हामीले शिवभूमि नेपालमा बसेर श्रावण 15मा खीर खानु भनेको यो केवल एउटा चाड मनाउनु मात्रै होइन रहेछ।
होइन, यो त हाम्रो राष्ट्रिय पहिचान, हाम्रो आध्यात्मिक जरासँग जोडिएको एउटा अनुभव हो। शिवजीकै साक्षित्वमा यो परम्परा मनाउनुको अर्थ नै फरक छ।
साँच्चै, यो गहिरो विश्लेषण गर्दा हामीले मेरो नेपाल एपमा पनि धेरै जानकारी भेटायौँ। त्यहाँ यसबारे राम्रो लेख रहेछ।
हो, त्यो एपमा यस्ता सांस्कृतिक र ज्योतिषीय कुराहरू राम्ररी समेटिएका छन्। अनि त्यसको एउटा खास विशेषता के छ भने नि।
के रहेछ?
त्यसले हरेक व्यक्तिको आफ्नै जन्मकुण्डली हेरेर, मतलब दशा, ग्रह, लग्न सबै कुरा मिलाएर एकदमै सटिक व्यक्तिगत राशिफल दिन्छ, त्यो पनि सित्तैमा।
ओहो, सित्तैमा व्यक्तिगत राशिफल?
अँ, सित्तैमा। अरू ठाउँमा जस्तो सामान्य राशिफल होइन, आफ्नो कुण्डली अनुसारको। अनि अरू सुविधा पनि छन्।
जस्तै?
निशुल्क कुण्डली बनाउन मिल्छ, अनि ज्योतिषलाई प्रश्न सोध्न पनि मिल्छ। जस्तो लगानी गर्दा कस्तो होला, मेरो बिहे किन यस्तो भयो, यस्ता प्रश्नको जवाफ तुरन्तै पाइन्छ, त्यो पनि निशुल्क।
ए, अनि सपनाको फल पनि?
हो, आफूले देखेको सपना के हो भनेर सोध्यो भने त्यसको अर्थ के हो, असर कस्तो हुन्छ, त्यो पनि एपले तुरन्तै बताउँछ। सबै निशुल्क।
ल, गजब रहेछ त। भनेपछि ज्योतिष र संस्कृतिबारे जान्न चाहनेलाई त धेरै उपयोगी हुने भयो।
हो नि, यी सबै सुविधा सित्तैमा पाउन मेरो नेपाल एप डाउनलोड गरे हुन्छ।
साँच्चै, आजको कुराकानीबाट के बुझियो भने श्रावण 15को खीर एक सामान्य परिकार मात्रै होइन रहेछ।
अँ, कहाँ हुनु र? यसले त नेपालको कृषि, हाम्रो परिवार, हाम्रो स्वास्थ्य अनि भगवान शिवप्रतिको त्यो गहिरो आस्था सबैलाई एउटै मिठो स्वादमा बाँधेको छ।
हो।
खीरको हरेक चम्चामा नेपालको आत्माको स्वाद छ। यो केवल चामल र दुध होइन, यो शिवभूमिको हृदयबाट, धरती र आकाशबाट प्राप्त भएको पवित्र अमृत हो, जसले हामीलाई हाम्रो जरोसँग जोडिराख्छ।